हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to our YouTube channel साथीहरू। त हजुरलाई धेरै धेरै स्वागत छ अर्को युट्युब च्यानल, अर्को नयाँ भिडियोमा। सधैँ चाहिँ आज पनि नयाँ भिडियो लिएर आएको छु। यसलाई चाहिँ म भ्लग चाहिँ भन्दिनँ साथीहरू, किनभने आज चाहिँ मैले मेरो दिमागमा अर्कै कुरा खेलेको छ। बेबी र बुवा चाहिँ बाहिर काममा जानुभएको छ। आज हेर्नु न, पानी आइरहेको छ यसरी। क्यामेरामा चाहिँ देखेको छैन साथीहरू, पुरा पानी आइरहेको छ। अनि पानी आएको मौका पाएर आज चाहिँ म चाहिँ गइनँ काममा, बाहिर काममा गइनँ, म चाहिँ घरमै छु साथीहरू आज चाहिँ। अनि अब चाहिँ पानी पनि परिरहेको छ, उहाँहरूको आउने बेला पनि भइसक्यो होला। अनि मम्मी चाहिँ भाइलाई हेर्दै खाजाको तयारी गर्दै हुन्छ। अनि मलाई चाहिँ त्यति बेलै चाहिँ बिहानदेखि मजाले बोलेको छुइनँ। आज चाहिँ मलाई बेलुका हिजो राति नैदेखि नै यो कुरा खुलेको, भोलि बिहान चाहिँ म काममा नगइकन घरमा बसेर बेबीलाई प्र्याङ्क गर्छु भनेर। अनि उहाँ आउने बेला नै हुन आँट्यो होला। अनि अब चाहिँ मलाई चाहिँ इग्नोर प्र्याङ्क गर्न आँटेको साथीहरू। मैले बिहानदेखि म मजाले बोलेको पनि छुइनँ। अनि अब माथि नै कोठामै बस्छु, अनि खाजा पनि खान जान्न, खाजा पनि खान्न। अनि वे न्युमा अनि बेलुका अलिकति बिहान अलिकति डिस्कस परेको थियो हाम्रो, अनि त्यही न्युमा चाहिँ म बोलेको छुइनँ। अब उहाँनिर उहाँ चाहिँ बेबी चाहिँ गरेर आएको बेला, भोक लागेको बेला उहाँको रियाक्सन हेर्नु को को एक्साइटेड हुनुहुन्छ? म पनि एकदम धेरै एक्साइटेड छु साथीहरू। भरे भरे त रिसाउनु पनि हुन्छ होला, त्यो कुरालाई माइन्ड नगर्नु होला भन्दै अब सिधै भेट्नेछु हजुरलाई भिडियोमा। ल साथीहरू, बेबी चाहिँ आयो, बाथरुम छिरिसक्नु भएको छ। मैले अघि सुईको पाइहालेँ, मम्मीले भन्दै हुन्थ्यो। अनि अब मम्मीलाई पनि भरे के के सोध्नुहुन्छ होला, के भयो यसलाई, कसो भयो भन्दै। अनि मम्मीले के भन्नुहुन्छ, मम्मीको पनि रियाक्सन हेर्नु होला। मम्मीले कसरी मलाई सपोर्ट गर्नुहुन्छ, मम्मीले यसमा मलाई फुल सपोर्ट गर्नुहुनेछ साथीहरू। अनि अब बाथरुम जानुभएको छ, अब एकछिन वेट गरौँ अनि भेटौँला साथीहरू तपाईँहरूलाई। हेर्दै गर्नु होला। मैले यहाँ पानी पनि खान भ्याएको छुइनँ आज। मैले भिडियोको धुनमा आज के के गरिरहेको छु, केही काम पनि गरेको छुइनँ, मम्मीले नै गरिदिनुहुन्छ आज चाहिँ। आउने बेला भयो होला साथीहरू, बाथरुममा जानुभयो, बाथरुमबाट आएपछि म भेट्ने छु। कति बेला आउनुहुन्छ थाहा छैन, आउनु भएकै छैन अहिलेसम्म, पर्खिरहेको छु उहाँलाई, बिहानदेखि बोलेको छैन।
क्या रिल्याक्स फिल भयो आम्मा। नुहाएपछि त क्या रिल्याक्स फिल भयो कि कति धेरै आनन्द भयो। गर्मीले नि ल्याङ गरेको छ। टी सर्ट निकालिदिनु पर्थ्यो नि। ओइ ओइ ओइ, टी सर्ट निकालिदेऊ न एउटा। यहाँ ओइ, एउटा टी सर्ट खोलेर निकालिदेऊ न। ओइ रचना, ओइ के गरेको? मोबाइल निकाल्नु मोबाइल चलाएको चलाइ। किन तिमी आज उता फर्केर बसिरहेको छौ? टी सर्ट पनि उल्टो भएछ। त्यस्तै हो।
ठिकै छ। ओइ पुरै डल्लै किस गर्दै बसिरहेको छ त नि, के गरेको? कस्तो धेरै गर्मी नै आज। म यहाँ बस्दा कस्तो रिल्याक्स। के भएको छ? उता फर्केर बसेपछि बसेको बसै गर्छौ त नि। ओइ के भएको? बोल्दिनँ यस्तो भन्दा के भएको छ? कति च्यापेर बसिरहेको यो? यता फर्किनु। मैले के भनेर रिसाएको हो कि रिसाएको रिसै हो त नि। कस्तो सुपारी खाइरहेको छु। रेला नगरिकन आए त फर्केर बोल न हौ, कस्तो मान्छे होला यार। ओइ कान्छी, अरे लाज लाग्यो क्या, बे भयो यस्तो बस्छ बस्छ। रेला नगर न कि। ओइ कान्छी, गलेर बाक्छु त बोल्न दिन्छु झ्याम्मो म। कति के चलाइरहेको हौ? के भएको छ यसलाई आज? रिसाएको रिसै गरेको भोक भन्कै हो कि बोल्दा नि बोल्दिनँ। ए गलेको छु कि मजाक गरेको कि? अरे के भएको छ तिमीलाई? कसले के भन्नु कि कसले के गर्यो कि किन यस्तो धेरै इग्नोर? के भएको छ तिमीलाई? म त छक्क पर्छु हो, के भएको छ तिमीलाई भन्नु थाहा छ? कस्तो ढाड दुखिरहेको छ मेरो, ढाड दुख्दैन, कस्तो धेरै ढाड दुखिरहेको छ मेरो। तिमीलाई के भएको छ आज भन्नु त? के चाहिँ भयो? के भयो? के मैले के गरेको थिएँ कि गल्ती गरेको थिएँ कि के गरेको थिएँ? अघिदेखि आएर 100 खेप जति भइसक्यो बोलाएको। अहिले नै नङ पालिस लाउनु पर्दैन हौ, मैले यत्रो खेप बोलाइरहेको छु है भन्दैछु, मलाई रिस उठ्छ नि। मलाई फेरि एकखेप रिस उठेपछि त रिस उठ्यो रिस उठ्यो जान्दिनँ नि म फेरि, साह्रो रिस उठ्छ नि। के भएको छ भन न त पहिला चाहिँ, भन्न चाहिँ के भएको छ? जामा लाउनेलाई के गर्नु पर्दैन, रिसाएको। रिस उठ्छ।
कसले के भन्यो भने यो भन्नु, यसले यो भन्नु भनेर भन्नुपर्छ, होइन भने बोल्नुपर्छ क्या मान्छे भएर चाहिँ। त्यो कपाएर बसेर त के पनि हुँदैन नि त। कसले के भन्नु भन न। मैले त के भने जस्तो लाग्थेन त हौ। बिहान जाँदा पनि खासै राम्रो चाहिँ बोले जस्तो लागेको थिएन बिहान पनि। बिहान हिँड्ने बेला पनि अलि अलि बोल्दै थिएँ, अन्त पुरै बाँकी बसेको। के भएको छ? के भयो हो, के भयो तँलाई, के भयो भन्न भनेको। मुखमा के बुल्चो लाएर बसेको थिइस् कि कसले नबोल्नु भनेर भन्नु? त्यता चाहिँ फर्किन त, यता फर्की फेस टु फेस भएर भन्नु के भयो? अरे मम्मी, मम्मी, खाजा खाने बेला भएपछि खाजा ल्याइदिनु ओर्नु छैन कि छैन। मम्मी
के भयो?
के भएको छ यसलाई? यो बोल्दिनँ त आज, के भएको छ यसलाई?
कति परेर आएको छ हौ त चाहिँ?
बोल्दै बोल्दिनँ त, के भएको छ यसलाई आज?
के भयो त खोइ?
कसले के भनिदियो कि के भयो कि बोल्दै बोल्दिनँ त, चुस्सा पारेर बस्छे।
खै मलाई त थाहा भएन त अनि।
बिहान र भित्तामा लागेर झन्डै हातै भाँच्यो मेरो।
अनि के भयो केही थाहा छैन है मलाई।
चुस्सा पारेर बस्छे, बोल्दै बोल्दिनँ, बोल्दै बोल्दिनँ।
यहाँ नानी निदाउन आँटिरहेछ, यहाँ हल्ला खल्ला
उता फर्क्यो, त्यसको पिँध यता फर्काएर बस्छे हो। अगाडि फेस टु फेस हुँदै हुँदैन, खालि ऊ यस्तो त्यसको
के भयो त अनि?
फर्काएर बस्छ खालि यता।
खै मलाई थाहा भएन है।
खोइ के भएको आज? कसैलाई यसलाई फोन गरेको थिएन के? कसैले फोन गरेको थाहा छैन तपाईँलाई? के भयो भन न त, भन्न चाहिँ के भएको छ? कारण त चाहियो नि त एउटा कारण। यो कारणले गर्दा यस्तो भएको, मलाई बोल्न मन लागेको छैन भन्नु पऱ्यो, होइन भने।
बिस्तारो बोल्नु ल, नानी सुत्दैछ, के गर्दैछ है तिमीले?
तपाईँको बुहारीले आज के भएको छ? बोल्दा पनि बोलेको छैन। तपाईँसँग त बोल्दै हो नि, बोलायो त तपाईँले बोलाउनु पनि बोल्छ कि बोल्दिनँ?
यहाँ नानी उठ्छ, म बोल्दिनँ है अब।
किन बोल्ने भूतले छोयो कि झाँक्री साइकल ल्याएर झार्नुपर्ने हो कि नभने कहाँ त्यसै के हुन्छ, कारण के हुन्छ त? त्यत्तिकै मान्छे त बोल्न छोड्दैन त। अहिले केही कुरा लाग्यो भने अब तपाईँहरू दुईजना मात्रै घरमा हुन्छ, तपाईँले अब मेरो बारे कुरो लाउने कुरो भएन, कसले कोसँग भेटी, कसले यसलाई कुरो लायो कि? मलाई रिस उठ्न थाल्यो, भन के भएको छ, म फेरि सोध्दैछु नि। म धेरै खेप सोध्दिनँ पनि, भएको के छ मलाई भनेमा भन, होइन भने होइन होइन। के कारण हो मलाई चाहियो, कारण त चाहियो नि त एउटा, यो कारण भन्नु त। यता हेर्न हौ के भएको छ तँलाई? घोसे मुन्टो लाग्छ, घोसे मुन्टो लाग्छ, बोल्नु पनि छैन केही पनि। के भएको छ तँलाई? फेरि उता हेर्नु न, यसरी उता फर्किन्छ फेरि। म आउँदा मोबाइल किची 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 छिर्दैछ मोबाइलमा, कसैले के भन्छ कि यसलाई अचम्म लाग्छ मलाई त। छ्या, फेरि चाहिँ आज ढाड दुखेर नि कस्तो धेरै ढाड दुखेर छ, ढाड दुख्ने समस्या। के भयो? केटाकेटी यस्तो के केटाकेटीले खेलाउने यस्तो भए खेलाउँछ, अलिक समाक्सी गरेर बस्नु नि भएको छ्या, कति फोहोर राखेर बस्नु।
के भयो मिस, के भयो? त्यता हेर्न है, यता हेर, के भएको छ भन्। जुन चाहिँ गाला फुट्ने गरी अहिले बित्थामा केही नहुँदा चाहिँ यो कारण चाहियो नि त नि, नबोल्नुको के कारण हो? कसैले के भनेको छ भने भनेको छ भने। अनि चिसो त नि के हो है? बोले।
ए पानी नपखाए।
बोल, के भएको छ? खनाइदिन्छु है, भत्ताइदिन्छु पानी, मलाई पनि सुट्न थाल्यो नि अब चाहिँ। बोल्छ भने बोल, होइन भने होइन। ल। आया। रिसै गर त नबोल्दा हुन्छ नि, म पनि नबोल्दैन त्यस्तो नआएर म चाहिँ किन यत्रो बोलेन म कस्तो। जा उता, यहाँ पनि नबस्, नबोल्ने मान्छे। म एकछिन आराम गर्छु, रिसै उठ्दो मान्छेलाई एउटा हुन्छ नि हक, के कारणले रिस उठेको छ कि भन्नुपर्छ, होइन भने होइन भन्नु। त्यो तौली पनि नर्छ क्या। म एकछिन सुत्छु जा बरु, खाजा पनि खान्न म। अब एउटा कारण चाहिन्छ मलाई, कारण बिना चाहिँ मान्छे रिसायो भने मलाई यति धेरै हुन्छ नि, यो कारण चाहिन्छ क्या मान्छे रिसाउन। के को प्रेम गरेको यस्तो पनि प्रेम हुन्छ?
Prank, sorry.
रिस नउठाए मलाई।
साथीहरू कत्रो पानी हालेको।
एक करोड प्रेम हुन्छ, कस्तो कस्तो खालको प्रेम हो यो?
इग्नोर प्र्याङ्क।
ए जान्दिनँ है म, जाऊ त। ए बित्थामा मान्छे गलेको एक करोड प्रेम हुन्छ। छोडा छोडा, म पनि बोल्दिनँ अब, कसो गरेको छ म पनि त्यस्तै हो, अब बोल्दिनँ।
मैले त प्र्याङ्क गरेको, जस्ट भिडियोको लागि प्र्याङ्क गरेको।
गलेको बेला हुँदैन क्या प्रेङ्क भनेको, गलेको बेला हुँदैन, मान्छे गलेर आएको बेलामा। छोडा है छोडा, जाऊ त।
सरी भने त मैले नि, म सरी भने त, सरी उठ बस्नु बरु, आउनु न यता हिँड्नु न। सरी हौ साथीहरू, कति रिसाएको, कति पानी पनि हाल्यो। म त यस्तो रियाक्सन आउँछ भनेर सोचेकै थिइनँ यार। भिजाइ पनि। बोल्नु न, आउनु आउनु। सरी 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 भने त आउनु न।
पर्दैन आउनु।
प्र्याङ्क हो, भिडियोको लागि प्र्याङ्क हो क्या बेबी, रियलमा होइन।
गलेको बेला त रिस उठ्छ नि हौ मान्छेलाई प्रेम गर्दाखेरि।
रिस उठ्छ, मैले सरी भने त। आउनु।
सरीले पुग्छ एक करोड प्रेम गर्दाखेरि।
साथीहरू आज एकदम रिसाउँ म, तर मलाई फकाएर मात्रै भिडियो गर्छु, सरी, अनि मात्रै म भिडियो गर्छु।
जब म त म बोल्दिनँ भने सकिन्छ, प्रेम गर्छु नि म त्यस्तै, अब त्यो रियलमा त्यसै गर्छु, बोल्दिनँ त।
अब यसो नभन्नु न साथीहरू, अब उहाँ कति वर्ष रिसाउनुहुन्छ, मैले जस्ट भिडियोको लागि मात्रै यो रिस उठाएँ, उहाँलाई गएर आएको बेला रिस उठाएँ। अनि त्यही हो साथीहरू। अनि यसमा चाहिँ thank you so much मेरो सासु मम्मीलाई पनि, मम्मीले धन्न प्र्याङ्क गयो भनेर भनिदिनु भएन, अनि त्यो कुरा चाहिँ मम्मीलाई थाहा थियो, तपाईँले किन भनिदिनु भएन?
मलाई न आज मलाई नसोधा कि मेरो मलाई आज गलेको ल्याङ भइरहेको मलाई।
सरी सरी। त्यही हो साथीहरू, अनि आजको भिडियो धेरैभन्दा धेरै लामो भइसक्यो होला। यो भिडियोहरूलाई हजुरले हजुरहरूले अन्यथा नसोचिदिनु होला, जस्ट मैले भिडियोको लागि मात्रै बनाएँ। अनि उहाँको रियाक्सन के कस्तो आउँछ त, म नबोली बस्दा गरेर आएको बेलामा चाहिँ म नबोलिँदा कस्तो हुन्छ त भन्ने कुरा हो साथीहरू। अनि बिहान चाहिँ म अलिक कम्ती बोल्दै थिएँ, यही भिडियोको लागि नै मैले त्यसो गरेको नि त बेबी। भिडियो बनाउने हिजो बेलुकादेखि सोच्थ्यो, अनि त्यही भएर आज काममा पनि नहो क्या म, बुझेको?
मोबाइल चलाउँदै बस्न चाहिँ भयो।
म भिडियोको लागि नभएको क्या, काममा पनि बिहान पनि भिडियो बनाउनु भनेर नबोलेको, उठ्नु न त।
ए ढाड दुख्दैन नि मान्छे।
भिडियो एन्ड गरिदिनु, तपाईँले गरिदिनु, तपाईँले के कस्तो लाग्यो भनिदिनु त भिडियोमा। को भन्छु
त्यस्तोमा मोबाइल राखेर के गरेर प्रेङ्क गर्छु।
सरी भनिदिनु, तपाईँलाई के लाग्यो?
ल साथीहरू, आज पनि अब यस्तो प्र्याङ्कहरू चाहिँ अब जिन्दगानीमा कति चाहिँ खप्नुपर्ने हुन्छ होइन, लिनुपर्ने हुन्छ।
अनि साथी यो चाहिँ रिभेन्ज प्र्याङ्क हो। अस्ति नै मलाई डिभोर्स गर्दा कस्तो गर्नुभएको थियो, आज त्यसको बदलामा मैले उहाँलाई चाहिँ इग्नोर प्र्याङ्क गरेँ। आजको भिडियो लामो भइसक्यो होला, हाम्रो भिडियोलाई के गरिदिनु होला बेबी?
हाम्रो भिडियोहरू जसले हेर्नुहुन्छ फुल भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला,
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला,
अनि च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा पनि प्रेस गरिदिनु होला।
स्वाहा भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु सर, सरी।
अहिले म त गाह्रो नदिनु लागि।
अनि त्यही भएर साथीहरू आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, bye bye गरिदिनु बेबी।
बाई।